नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् बीपी कोइराला, पुष्पलाल, गणेशमान लगायत कुनै दल विशेषका नेता नभई देशकै नेता भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राजनीतिक पार्टी गैर सरकारी संस्था नभएकाले एक व्यक्ति धेरै पार्टीमा नभई एउटै पार्टीमा बसेर राजनीति गर्नुपर्ने धारणा। राजनीतिक परिवर्तनका लागि कंग्रेस र कम्युनिस्टले कठिन परिस्थितिको सामना गर्दै बलिदानको आन्दोलन सँगसँगै गरेको उल्लेख। ढिलाइ नगरी तत्काल राहतको उपाय अवलम्बन गर्न मन्त्रालय अन्तर्गतका सबै विभाग तथा निकायलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको निर्देशन। सिँचाइका लागि डिप बोरिङ, सोलर पम्प, अस्थायी मोटर सेट तथा पाइपलाइन बिछ्याउने जस्ता उपाय तत्काल सुरु गर्न समेत निर्देश। खेतमा ढिलो रोपाई गर्नु परे पनि कम पानीमा उच्च उत्पादन दिन सक्ने उन्नत जातका धानको बिउ तथा आवश्यक कृषि उपकरणहरू समेत किसानसम्म पुर्याउने गरी अघि बढ्न आग्रह। बागमती प्रदेशको सरकार फेरबदलको कुरा कंग्रेस बागमती प्रदेश संसदीय दलको विषय भएको नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाको भनाई। प्रदेशमा अविश्वासको प्रस्तावले कंग्रेसलाई नै क्षति गर्ने उल्लेख। वर्तमान सरकारले सोचे जस्तो काम गर्न नसके पनि 84 सम्म निरन्तर जाने दावी। सहमतिका आधारमा सरकारले आफ्नो कार्यकाल पूरा गर्ने धारणा। देशभर कृषकहरूले भोगिरहेको मल अभावमा सरकारी उदासीनता देखिएको भन्दै नेकपा माओवादी केन्द्रको यङ कम्युनिस्ट लिग नेपालले कृषि सामग्री केन्द्र कुलेश्वरमा बुझायो ज्ञापन पत्र। मल आपूर्ति तथा वितरण प्रक्रियामा भइरहेको भ्रष्टाचार, पहुँचवादी प्रवृत्तिको अन्त्यको माग। सरकारले बेलैमा कदम नचाले देशव्यापी आन्दोलन गर्ने चेतावनी। चितवनमा लोड सेडिङ सुरु भएको भन्ने कुरामा कुनै सत्यता नरहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको स्पष्टोक्ति। चितवनमा रहेको सब स्टेसन अपग्रेड गर्नका लागि पुरानो कन्डक्टर फेर्ने काम भएकाले आइतबार र सोमबार विद्युत आपूर्ति बन्द गर्न लागि जानकारी। विद्युत क्षमता वृद्धि गर्दा पुरानो नेटवर्क धान्न नसकेका कारण बत्ती जाने समस्या देखिएको उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा सीमा विवादका कारण दुई देशबीच सुरु भएको तनावलाई रोक्न कम्बोडिया र थाइल्याण्ड सहमत। अमेरिकी राष्ट्रपति ट्रम्पको पहलपछि दुवै पक्षका नेताले विज्ञप्ति जारी गर्दै युद्ध विराम भएको घोषणा। गाजामा हवाई जहाज मार्फत खाद्यान्न लगायतको राहत सामग्री खोसालियो। राहत सामग्रीका लागि युएईले पनि चाँडै हवाई जहाज मार्ग प्रयोग गर्ने तयारी। र खेल समाचारमा नेपाल एथलेटिक्स संघ विरुद्ध उच्च अदालत पाटनमा परेको रिटको फैसला आएपछि मात्र निर्वाचन प्रक्रिया अगाडि बढाउन सरकारवालाहरूको माग। राष्ट्रिय खेलकुद परिषदबाट विधान स्वीकृत नै नगराई गैरकानूनी विधानको आधारमा विभिन्न जिल्लामा अवैध कमिटी गठन गर्दै हिँडेको आरोप। सबैभन्दा पहिले आजका हेडलाइन्स। राजनीति परिवर्तनका लागि कंग्रेस र कम्युनिस्टले कठिन परिस्थितिको सामना गर्दै बलिदानको आन्दोलन सँगसँगै गरेको केपी ओलीको भनाई। अहिले अधिनायकवाद भन्नेहरूलाई अग्रज नेताले भोगेको जेलनेल बारे थाहा नभएको जिकिर। कंग्रेस समेत सहभागी वर्तमान सरकारले नागरिकले अपेक्षा गरे जस्तो काम गर्न नसकेको कृष्णप्रसाद सिटौलाको टिप्पणी। सरकार परिवर्तनका लागि विकल्प नरहेकोले 84को निर्वाचनसम्म यही सरकार निरन्तर रहने जिकिर। कंग्रेसको महाधिवेशन 83 मङ्सिरको सेरोफेरोमा गर्नुपर्ने धारणा। ट्रान्सफर्मरको काम गर्दा भएको लाइन अवरुद्धलाई लोडसेडिङको रूपमा हल्ला फैलाइएको विद्युत प्राधिकरणको प्रष्टीकरण। विद्युत आपूर्तिको अवरोध लोडसेडिङ नभई प्राविधिक समस्याका कारण भएको कार्यकारी निर्देशक शाक्यको भनाई। सीमा विवादका कारण दुई देशबीच सुरु भएको तनावलाई रोक्न कम्बोडिया र थाइल्याण्ड सहमत। अमेरिकाले युद्धमा सरिक हुने देशलाई व्यापार प्रतिबन्ध लगाउने चेतावनी दिएपछि दुवै देश लचक। र नेपाल एथलेटिक्स संघको निर्वाचन रोक्न सरकारवालाहरूको माग। उच्च अदालत पाटनमा परेको रिटको फैसला आएपछि मात्र निर्वाचन प्रक्रिया अगाडि बढाउन सुझाव। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशका लागि योगदान गर्ने व्यक्तिहरू देशकै नेता भएको बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आइतबार बालुवाटारमा आयोजना गरेको बीपी कोइराला राष्ट्रिय पुरस्कार प्रदान कार्यक्रममा प्रधानमन्त्री ओलीले बीपी कोइराला, पुष्पलाल, गणेशमान लगायत कुनै दल विशेषका नेता नभई देशकै नेता भएको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले योगदानलाई सम्मान गर्ने कुरामा दलका आधारमा विभेद गर्न नहुने धारणा राख्नुभयो।
प्रधानमन्त्री ओलीले प्रजातन्त्रका लागि राजनीतिक परिवर्तनको झण्डा बोक्दा आफ्नो निहित स्वार्थ नहेरी जोखिममा मोलेर देशको हितमा लाग्ने अघिल्लो पुस्ताका नेता र स्थापित साहित्यिक व्यक्तित्व भएकाले बीपीको सम्मानमा सरकारले पुरस्कार स्थापना गरेको बताउनुभयो।
उहाँ जस्तो राजनीतिज्ञ, उहाँ जस्तो साहित्यकार र उहाँ जस्तो उहाँका विभिन्न पाटाहरू छन्। उहाँ एउटा निर्वासित व्यक्तित्व पनि हो, उहाँ देशको प्रधानमन्त्री पनि हो, उहाँ नेपाली कङ्ग्रेसको सभापति पनि हो, उहाँ एउटा कैदीबन्दी पनि हो, एउटा मुद्दा बिहोरिरहेको अभियुक्त पनि हो। राणा शासनका बेला पनि जेल पर्नुभयो, महेन्द्र शासनका बेला पनि जेल पर्नुभयो। राजनीतिमा कतिबेर को जेल पर्छ पर्दैन भन्न सकिँदैन। पूर्वाग्रह प्रतिशोध। अस्ति मात्रै दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाहले शासन कब्जा गरेपछि दलहरूमाथि प्रतिबन्ध नभए पनि प्रतिबन्ध त लागेकै थियो, नेताहरूलाई सबलाई घर घरमा जेलमा लगेर थुन्ने अनि सरकारी राज्यका निकायहरू छोडेर आफ्ना खुसीले अराएका मान्छेहरू खटाएर मुद्दा लगाउने, फसाउने, ती काम त मान्छेहरूलाई मुद्दा लगाउन, नेताहरूलाई मुद्दा लगाउनका लागि एउटा शाही छानबिन आयो कि के भनेर अब ज्ञानेन्द्र शाह भ्रष्टाचार विरोधी देखिएर शेरबहादुर देउवाका विरुद्ध एउटा शाही आयोगले मुद्दा चलायो। योभन्दा ड्रामाहरूको के हुन्छ? यो ड्रामालाई के नाम दिने हो? यस्ता ड्रामाहरूसँग अस्तिसम्म पनि हामी लड्न परेकै हो। जे होस्, बीपी कोइरालाका धेरै आयामहरू छन्। त्यस्तो व्यक्तित्वको नाउँमा मैले 77 सालमा पुरस्कार वितरण गर्नुपर्छ, उहाँका नाउँमा पुरस्कार स्थापना गर्नुपर्छ र त्यस पुरस्कारबाट विभिन्न व्यक्तित्वहरूलाई जसले योगदान गर्नुभएको छ राजनीतिक क्षेत्रमा, साहित्यिक क्षेत्रमा, विविध क्षेत्रमा, त्यस्ता व्यक्तिहरूलाई सम्मानित गर्नुपर्छ भनेर जहाँसम्म मलाई लाग्छ मैले 77 सालमा हुनुपर्छ। 77 सालको जेठ 15 गते बजेट जारी गर्दा बीपी कोइराला सम्मान पुरस्कारको स्थापना गर्ने कुरा गरेको थिएँ र त्यो घोषणा गरेको थिएँ कि बीपी कोइराला सम्मान पुरस्कार राखिन्छ। मेरो स्वभाव के छ भने म राजनीति त एक ठाउँ बसेर गरिन्छ, मैले अनेक ठाउँमा बसेर त गर्न सक्दिनँ, एक ठाउँ बसेर गर्नुपर्छ, एउटा पार्टीमा बसेर गर्नुपर्छ राजनीति, 10वटा पार्टीमा बस्न सकिँदैन। गैर सरकारी संस्था होइन राजनीतिक पार्टी भने, यसको पनि सदस्य उसको पनि सदस्य हुने त्यो मिल्दैन। यसमा एक ठाउँ बसेर गर्नुपर्छ। म एउटा पार्टीमा छु, एउटा पार्टीको कार्यकर्ता हुँ, तर मैले यो पार्टी र त्यो पार्टी योगदानलाई कदर गर्ने सम्बन्धमा यो पार्टी र त्यो पार्टी गर्नु हुँदैन भन्ने मेरो विश्वास। यो शहीद भनेको मेरो र तेरो हुँदैन। नेता बाचिन्जेल मेरो र तेरो हुनसक्छ, बीपी कोइराला नेपाली काङ्ग्रेसको होइन, बाचिन्जेल नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, अब नेपालको नेता हो। पुष्पलाल अब नेकपाको नेता होइन, बाचिन्जेल नेकपाको नेता हुनुहुन्थ्यो, अब के को नेकपाको नेता, अब उहाँ देशको नेता हो। गणेशमान नेपाली काङ्ग्रेसको नेता होइन, बाचिन्जेल नेपाली काङ्ग्रेसमा काम गर्नुभयो, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। अब उहाँले गरेका योगदानले सिँगै नेपाललाई फलिफाप भएको छ भने काङ्ग्रेसको मात्रै नेता कसरी हुन्छ?
उहाँले राजनीतिक पार्टी गैर सरकारी संस्था नभएकाले एक व्यक्ति धेरै पार्टीमा नभई एउटै पार्टीमा बसेर राजनीति गर्नुपर्ने बताउनुभयो। राजनीतिक परिवर्तनका लागि कंग्रेस र कम्युनिस्टले कठिन परिस्थितिको सामना गर्दै बलिदानको आन्दोलन सँगसँगै गरेको उहाँले बताउनुभयो। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले मुलुकलाई अघि बढाउनका लागि दुई ठूला दल मिलेर सरकार बनाउनु परेको बताउनुभयो। उहाँले कंग्रेस र एमाले सहकार्य प्रतिस्पर्धा गर्नका लागि एकै ठाउँमा आएको जिकिर गर्नुभयो।
पछिल्लो दिनमा नेपाली काङ्ग्रेस पार्टी र नेकपा एमाले दुई ठुला दल मिलेकोमा कतिपय मानिसले अस्वाभाविक ठानेका छन्, अप्राकृतिक ठानेका छन्। हामी यसकारण मिलेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ, हामी यही कुरा प्राप्त गर्नका निम्ति मिलेका छौँ। किनभने हामी दुईटा नमिल्दा अस्थिरता निम्ति हो। अस्थिरताले यो कुरा प्राप्त गर्ने कुरामा कठिनाइहरू आयो, अवरोधहरू आयो, गतिरोधहरू आयो। त्यसकारण हामी एक ठाउँमा उभियौँ। म प्रधानमन्त्रीज्यू भएको फोरममा पनि भन्ने गर्छु, पार्टीको फोरममा पनि भन्ने गर्छु, दुईटा पार्टी नेपाली काङ्ग्रेस पार्टी सहकार्य र प्रतिस्पर्धा दुइटै गर्नका निम्ति तत्परताका साथ हामी एक ठाउँमा उभिएका छौँ। हामी सहकार्य 84सम्म यही गठबन्धनलाई लिएर जाने कुराका लागि हामी सहकार्य गर्छौँ। 84को निर्वाचनमा दुईटा दल स्वस्थ प्रतिस्पर्धा गर्ने प्रयोजनका निम्ति हामीले यो अठोट र यो दृढताका साथ हामी अगाडि बढेका छौँ। र हाम्रो 84मा पुग्दाको हाम्रो प्रतिस्पर्धा भनेको कसले बढी राम्रो गर्यो भन्ने प्रतिस्पर्धा हो। काङ्ग्रेसका मन्त्रीहरूले राम्रो गरे कि एमालेबाट गएका मन्त्रीहरूले राम्रो गरे, काङ्ग्रेसबाट बन्ने प्रधानमन्त्रीले राम्रो गर्नुहुन्छ कि अहिले नेकपा एमालेबाट बन्नुभएको प्रधानमन्त्रीले राम्रो गर्नुहुन्छ, काङ्ग्रेसबाट जितेको मेयरले राम्रो गर्दै हुनुहुन्छ कि एमालेबाट जितेको मेयरले राम्रो गर्दै हुनुहुन्छ। 84को प्रतिस्पर्धा, 84सम्मको सहकार्य राजनीतिक स्थिरताका लागि हो। 84मा हुने प्रतिस्पर्धा हाम्रो राम्रो कसले गर्यो र आगामी दिनमा थप राम्रो कसले गर्छ भन्ने प्रयोजनका निम्ति सकारात्मक दिशाको प्रतिस्पर्धा हो। त्यो बाटोबाट हामी दृढतापूर्वक अगाडि बढ्छौँ। त्यो भनेकै बीपीले देखाउनु भएको, पुष्पलालहरूले देखाउनु भएको समृद्धिको बाटो, असमानता घटाउने बाटो, व्यक्तिगत स्वतन्त्रतालाई सुनिश्चित गर्ने बाटोको प्राप्तिका निम्ति हामीले गरेको यो पछिल्लो निर्णय हो।
कार्यक्रममा प्रधानमन्त्री ओलीले स्रष्टाहरू नयनसिंह कठायत, मीना सुब्बा, तिल विक्रम नेङमाङ, बैरागी काइला, भुवन ढुङ्गाना कोइरालालाई जनही 1 लाख राशिसहित बीपी कोइराला राष्ट्रिय पुरस्कार प्रदान गर्नुभएको थियो। नेपाल सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम मार्फत उक्त पुरस्कारको व्यवस्था भई 2078मा कार्यविधि जारी भएपछि हरेक वर्ष पुरस्कार वितरण हुँदै आएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सुक्खा संकटग्रस्त मध्य प्रदेशमा जनतालाई राहत उपलब्ध गराउन सरकारको ध्यान केन्द्रित रहेको बताउनु भएको छ। सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघ नेपालको 21औं स्थापना दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री खड्काले मध्य प्रदेश वर्षा नहुँदा सिंचाई र खानेपानीको समस्या देखिएको भन्दै जनतालाई राहत उपलब्ध गराउन सरकारको ध्यान केन्द्रित रहेको बताउनुभयो। मध्य प्रदेशमा देखिएको चुनौतीलाई सामना गर्न थप विद्युतको आवश्यकता पर्ने भएकाले यसका लागि मन्त्रालयले आवश्यक पहल सुरु गरिसकेको उहाँको भनाइ छ। मन्त्री खड्काले 21 वर्षअघि तराई क्षेत्रका गाउँमा तानिएका विद्युतको तारले अहिलेको माग धान्न नसक्ने देखिएको जिकिर गर्नुभयो।
समस्याहरू आइराखेका छन्, तराईमा चाहिँ विपद आइलागेको छ, घोषणा गरिसक्यौँ, खडेरी परेको छ। अब त्यहाँ 50% हाराहारी मात्रै अहिले खेती भइराखेको छ, सिँचाइ भएको छैन। हामी त्यसैको पनि छलफलमा अहिले लाग्नुपर्ने छ, कसरी चाहिँ चुनौतीलाई सामना गर्ने र हाम्रो लक्ष्य प्राप्ति गर्ने भनेर। त्यहाँ पनि विद्युतकै आवश्यकता पर्छ, सिन्चित गर्नलाई पनि फेरि पनि हामीहरूलाई थप विद्युतको आवश्यकता पर्छ। अब 21 वर्ष अगाडि त्यो एउटा गाउँमा तानेका तारको अवस्था के होला र 21 वर्ष अगाडि त्यो गाउँमा भएका घर सङ्ख्या र अहिले बढेका घर सङ्ख्या, त्यहाँको ट्रान्समिसन, त्यहाँको ट्रान्सफर्मरहरूको क्षमता के भइरह होला, क्षमता अभिवृद्धि र उत्पादन हाम्रो वृद्धि भएपछि अहिले भर्खरै ट्रिपिङ भनिराखेका छौँ। ट्रिपिङ भने पनि त्यही होला नि त, क्षमता भार हैन धान्न नसके यसमा व्यापक परिवर्तन गर्नुपर्नेछ। त्यो कति सम्भव छ? त्यसो भएको कारणले विशेषतः प्राधिकरणले यसलाई न्यायोचित ढङ्गले व्यवस्थापन गर्नुपर्छ र साथीहरूलाई विभिन्न अप्सन दिनुपर्छ। हामीलाई रोजगारी पनि चाहिएको छ, उत्पादन पनि चाहिएको छ, बिक्री वितरण गर्ने भनेका छौँ, त्यसतिर लाग्नुपर्छ। यत्रो ठुलो जनशक्ति, योग्य जनशक्तिलाई थप सदुपयोग गर्न सक्नुपर्छ। सरकारले त्यसमा सहयोग गर्छ, त्यसमा लाग्नुहोला म आग्रह गर्न चाहन्छु। विपद घोषणा गरिसक्यौँ, कृषकहरू आत्तिसक्नु भएको छ, त्यहाँका मान्छेहरू पानी खान नपाउने स्थिति छ मध्य प्रदेशको। तपाईँहरू हामी सधैँ समाचार सुनिराखेका छौँ।
र त्यसलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्ने हाम्रो दायित्व बनेको छ र त्यसको छलफलमा हामीहरू अहिले जुटिराखेका छौँ।
उहाँले सिंचाईका साथै खानेपानीका लागि पनि आवश्यक संयन्त्र प्रयोग गरेर जनतालाई सहजता प्रदान गरिने उहाँले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले चितवनमा लोडसेडिङ सुरु भएको भन्ने कुरामा कुनै सत्यता नरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै शाक्यले मर्मत कार्यका लागि विद्युत आपूर्ति रोकिएको भन्दै लोडसेडिङ भनेर गलत तरिकाले व्याख्या गरिएको बताउनुभयो। चितवनमा रहेको सबस्टेसन अपग्रेड गर्नका लागि पुरानो कन्डक्टर फेर्ने काम भएकाले आइतबार र सोमबार विद्युत आपूर्ति बन्द गर्न लागि उहाँले जानकारी दिनुभयो। शाक्यले पुरानो कन्डक्टरका कारण लोड धान्न नसक्ने अवस्था आएपछि नयाँ कन्डक्टर परिवर्तन गर्न खोजेको बताउनुभयो। उहाँले विद्युत क्षमता वृद्धि गर्दा पुरानो नेटवर्क धान्न नसकेका कारण बत्ती जाने समस्या देखिएको उल्लेख गर्नुभयो।
पत्रिका के सूचना निकालेको पनि होइन। त्यहाँ त्यो सबस्टेसनको लागि अपग्रेड गरिरहेको र त्यो पुरानो कन्डक्टरलाई फेर्नको लागि अझ भोलि 2 दिनसम्ममा चाहिँ यो फेर्नको लागि त्यो बत्तीहरू चाहिँ केही ठाउँमा काट्नु पऱ्यो, लाइन काट्नु भनेको लोड सेडिङ भनेर त्यसलाई चाहिँ गलत तरिकाले व्याख्या भयो। त्यो लोड सेडिङ होइन।
त्यो तपाईँहरूको आधिकारिक पेजबाट आएको कुरा पनि गलत हो।
म त्यहाँ जाँदैछु, होइन आधिकारिक छैन, कहाँ छ छैन। तपाईँको डग कन्डक्टर त्यो पुरानो कन्डक्टर भएको हुनाले त्यसले लोड धानेन भनेर त्यसलाई बढाउनु परिवर्तन गर्नको लागि भनेर भनेको, तर त्यसलाई लोड सेडिङ भनेर भनिएको।
लोड
लाइन फेर्नको लागि त कहिले यता कहिले उता काट्नु पऱ्यो। यो लोड सेडिङ भनेको त पछिसम्मको लागि, यो 1-2 दिनको लागि त्यो मर्मत गरिसकेपछि सुचारू हुन्छ। क्षमता वृद्धि गर्दै जाँदाखेरि त्यो पुरानो नेटवर्कले त धानेन नि त, होइन? पुरानो नेटवर्क त 35 दिन म्याद थप गरेको छ। त्यो 35 दिनभित्र चाहिँ अब त्यो कमिटीले चाहिँ निर्णय गर्नुपर्छ। निर्णय गरेपछि उठाउनुपर्छ, उठाएन भने अनि उठेन भने काट्नुपर्छ।
उठ्छ पैसा यो?
त्यस्तै शाक्यले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवाद समाधानका लागि गठित प्रशासकीय पुनरावलोकन समितिको म्याद थप 35 दिनका लागि थप गरिएको जानकारी दिनुभयो। समितिले निर्णय गरेपछि बक्यौता उठाउने भन्दै शाक्यले बक्यौता उठ्न नसके लाइन काटिने स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले वर्तमान सरकारले सोचे जस्तो काम गर्न नसके पनि 84सम्म निरन्तर जाने बताउनु भएको छ। आइतबार काठमाडौँमा पत्रकारहरूसँगको छलफलमा नेता सिटौलाले वर्तमान सरकारको विकल्प नरहेकाले सोचे जस्तो काम गर्न नसके पनि 84सम्म निरन्तर जाने बताउनु भएको हो। उहाँले सरकार गठनका समयमा भएको सहमतिका आधारमा सरकारले आफ्नो कार्यकाल पूरा गर्ने धारणा राख्नुभयो। सिटौलाले संविधान संशोधनका लागि सरकारले कार्यदल बनाउने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै उहाँले कांग्रेसका महाधिवेशन 2083 साल मंगिरको आसपासमा सम्पन्न गर्नुपर्ने जिकिर गर्नुभयो। कांग्रेसको महाधिवेशन 4 वर्षमा कहिल्यै नभएको उल्लेख गर्दै सिटौलाले थप हुने एक वर्षभित्र महाधिवेशन गर्ने पर्ने बताउनुभयो।
सरकार यो हङ पार्लियामेन्ट छ, कसैको बहुमत छैन। अब पहिले प्रचण्डजीले नछोडेको भएदेखि अब त्यही सरकार चलिरहन्थ्यो होला होइन। छोडेपछि अर्को बाध्य एउटा परिस्थितिमा निर्माण भएको सरकार हो। वर्ष दिन वर्ष दिनको मूल्याङ्कन गर्दाखेरि चाहिँ अब सोचे जस्तो काम हुन सकेको छैन। सोचे जस्तो अपेक्षा गरे बमोजिम राजनीतिक दलहरूले जनताले अपेक्षा गरे बमोजिम काम हुन सकेको छैन। तर यो सरकार कन्टिन्यू जान्छ, किनभने यसको विकल्प अर्को सरकार बन्ने स्थिति देखिन। सरकार त अर्को सरकार त बन्ने विकल्पै देखिन त, म त अर्को सरकार बन्ने परिस्थिति नै छैन त। सरकार जान्छ त। जे मेरो ठ्याक्कै एकदम मलाई आजको दिन लागेको नै जे सम्झौता भएको छ त्यो सम्झौता भयो भने सरकारले आफ्नो कार्यकाल पुरा गर्छ। मैले बुझेँ त्यति हो। संविधान कार्यान्वयनको समीक्षा गर्ने र संशोधन गर्ने भन्ने कुरा छ, बनाउला नि सरकारले कार्यदल बनाउला। त्यसमा महाधिवेशन 83 सालको दसैँको सेरोफेरोमा हुन्छ, अहिले हुँदैन। नेपाली काङ्ग्रेसको महाधिवेशन आजसम्म मैले सुरुदेखि भन्दा आज 5 वर्ष यहाँ भएको छ। 9औँ, 10औँ, 11औँ, 12औँ, 13औँ, 14औँ, अब 15 हुने हो। 4 वर्षमा कहिल्यै भएको छैन। 4 वर्ष कार्यकाल हो, 1 वर्ष म्याद थप्न पाइन्छ। अब 4 वर्ष यो मङ्सिरमा पुरा हुन्छ। अब अहिलेसम्म क्रियाशील सदस्य नवीकरण टुङ्गिसकेको छैन। असोज मसान्त तोकेका छौँ भर्खर अहिले कार्य समितिले। क्रियाशील सदस्य नवीकरण असोज मसान्तमा टुङ्ग्याउने अनि मङ्सिरमा कहाँको महाधिवेशन हुन्छ। अनि यहाँ क्रियाशील सदस्य त्यसपछि सुरु हुने भयो देशभरि, त्यो टुङ्गिनु पऱ्यो अनि महाधिवेशन हुन्छ। त्यस कारण 83 सालको दसैँ भन्नाले दसैँ अगाडि हुनु पनि सक्ने भयो, दसैँपछि पुग्न पनि सक्ने भयो। तर 83 सालको मङ्सिर उता लैजान हुँदैन। हुन्छ भन्ने होइन, गर्नुपर्छ भन्ने हो मेरो। आफै त गाह्रो हुन्छ। जे दलले हेर्छ नि त, अब त्यो संसदीय दलले हेर्छन्, प्रदेश संसदीय दल छ, उसैको जिम्मा हो त्यो। केन्द्रले पर्यवेक्षकसम्म पठाउने हो, पर्यवेक्षक पठाउला नभए सभापतिले होइन, त्यसले गएर हेर्ने हो। साथीहरू मिले मिल्नुहुन्छ, नमिले प्रोसेसबाट परिणाम निकाल्नुहुन्छ नि, भइहाल्यो। साथीहरू मिल्नु जाति हो, नभए प्रोसेसबाट परिणाम निकाल्नुहुन्छ। खालि मेरो मानसिकता भन्नुहुन्छ नि, यति बेला यो विश्वास अविश्वास प्रस्तावतर्फ काङ्ग्रेस प्रदेशमा जानु उपयुक्त थिएन। त्यहाँ भएका कमजोरीहरूलाई सच्याएर मिलेर जानु उपयुक्त बाटो थियो। त्यो बाटोमा फरक बाटोमा जान खोजे राजनीति, त्यसले काङ्ग्रेस पार्टीलाई अलिकति क्षति गर्छ।
उहाँले बागमती प्रदेशको सरकार फेरबदलको कुरा कंग्रेस बागमती प्रदेश संसदीय दलको विषय भएको बताउनुभयो। बागमती प्रदेशमा कंग्रेस सांसदहरू मिल्ने उत्तम भए पनि मिल्न नसके प्रक्रियाबाट अघि बढ्ने उहाँको भनाइ छ। सिटौलाले बागमती प्रदेशमा अविश्वासको प्रस्तावले कंग्रेसलाई नै क्षति गर्ने समेत उल्लेख गर्नुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बुद्धका शिक्षालाई कूटनीतिक सम्बन्ध व्यावहारिक रूपमा प्रयोग गर्न जरुरी रहेको बताउनु भएको छ। आइतबार लुम्बिनीमा कूटनीतिक र बुद्धको शिक्षा विश्व शान्ति तथा दिगो विकासतर्फको मार्ग विषयक अन्तर्राष्ट्रिय गोष्ठीको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले विभिन्न देशहरूमा भइरहेको मतभेदलाई समाधान गर्न बुद्धका शिक्षालाई कूटनीतिक सम्बन्ध व्यावहारिक रूपमा प्रयोग गर्नु आजको आवश्यकता बनेको बताउनुभयो। नेपाल भारत सम्बन्ध ऐतिहासिक, सांस्कृतिक र धार्मिक सञ्जालले गाँसेको उल्लेख गर्दै उहाँले दुई देश बौद्ध शिक्षाका साझा संरक्षण राष्ट्र भएको जिकिर गर्नुभयो। मुख्यमन्त्री आचार्यले बौद्ध अध्ययनको शैक्षिक विस्तारका लागि लुम्बिनी बौद्ध विश्वविद्यालयको पहल निकै सकारात्मक रहेको बताउनुभयो। मुख्यमन्त्री आचार्यले आगामी दिनमा नेपाल भारत बौद्ध सांस्कृतिक आदान प्रदान केन्द्र स्थापना, एकीकृत पर्यटन प्रवर्धन कार्यक्रम, बौद्ध अनुसन्धान केन्द्र लगायतका कार्यक्रम अघि बढाउन सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो।
विभिन्न देशहरूमा भइरहेको मतभेदलाई समाधान गर्न बुद्धका शिक्षालाई कूटनैतिक सम्बन्ध व्यावहारिक रूपमा प्रयोग गर्नु आजको आवश्यकता बनेको छ। आदरणीय विद्वतवर्ग, नेपाल र भारतको सम्बन्ध ऐतिहासिक, सांस्कृतिक र धार्मिक सञ्जालले गाँसिएको छ। बुद्धका जन्म, ज्ञान प्राप्ति, धर्मचक्र प्रवर्तन र महापरिनिर्माणका पवित्र स्थलहरूले नेपाल र भारतलाई अन्यायश्रित रूपमा जोडेका छन्। यस अर्थमा नेपाल र भारत बौद्ध स्थल, शिक्षा र संस्कृतिका साझा संरक्षक राष्ट्रहरू हुन्। बौद्ध धर्म मात्र नभई भाषा, लिपि, परम्परा र दर्शनको दृष्टिकोणबाट पनि नेपाल भारत सम्बन्ध अटुट रूपमा मजबुत रहँदै आएको छ। यस्तै अन्तर्राष्ट्रिय गतिविधिहरूबाट लुम्बिनीको महत्त्व अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धमा थप स्थापित हुँदै गएको देखिन्छ। यस्ता सेमिनारहरूले लुम्बिनीको पर्यटन विकासमा पनि महत्त्वपूर्ण टेवा पुर्याउने मेरो दृढ विश्वास रहेको छ। झन्डै 1.5 अरब जनसङ्ख्या रहेको भारतबाट मात्र 1% पर्यटक नेपाल भित्राउन सकियो भने पनि नेपालको पर्यटन क्षेत्रले उल्लेख्य फड्को मार्न सक्दछ। यसै मौकामा म यहाँ सहभागी विद्वत वर्गलाई घुम्न जाउँ नेपाल, घुम्न जाउँ लुम्बिनी भन्ने राष्ट्रिय अभियानको प्रवर्धन गर्न आग्रह गर्न चाहन्छु। छिमेकी देशको आर्थिक समृद्धिले मात्र दुई देश बीचको सम्बन्धलाई थप शान्तिपूर्ण, स्थिर र समृद्ध बनाउन सहयोग पुर्याउन सक्दछ। आजको यस सेमिनारले नेपाल भारत सम्बन्धलाई मात्र होइन, बौद्ध सभ्यता बोकेका सम्पूर्ण राष्ट्रहरूलाई आपसी सम्बन्धमा जोड्ने एउटा अवसर प्रदान गरेको छ।
अन्तर्राष्ट्रिय गोष्ठीमा नेपाल र भारतका साथै विभिन्न देशका व्यक्तिहरू सहभागी छन्। देशभर कृषकहरूले भोगिरहेको मल अभावमा सरकारी उदासीनता देखिएको भन्दै नेकपा माओवादी केन्द्रको यङ कम्युनिस्ट लिग नेपालले कृषि सामग्री केन्द्र कुलेश्वरमा ज्ञापन पत्र बुझाएको छ। श्रम तथा उत्पादनमा वाइसेल अभियान अन्तर्गत वाइसेलले रासायनिक मलको अभाव, उत्पादनमा गिरावट र किसानको जीवनस्तरमा आएको समस्याबारे कृषि सामग्री केन्द्रको ध्यान आकर्षण गराएको हो। वाइसेलले सरकारले बेलैमा कदम नचाले देशव्यापी आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। वाइसेलले मल आपूर्ति तथा वितरण प्रक्रियामा भइरहेको भ्रष्टाचार, पहुँचवादी प्रवृत्तिको अन्त्यको माग पनि गरेको छ।
किसानहरूले हरेक वर्ष मलको समस्या भोग्नु परेकाले सरकारले समयमै समाधान नगरे आन्दोलन तीव्र पारिने वाइसेल अध्यक्ष पुष्प
यो हाम्रो वाइसेल नेपाल केन्द्रीय समितिको आयोजना र बागमती प्रदेश र विशेष सम्पर्क प्रदेशको सहकार्यमा यो हाम्रो श्रम तथा उत्पादन वाइसेल अभियान अन्तर्गत चाहिँ यो सङ्घर्षको कार्यक्रम यो र हाम्रो बाली हाम्रो उत्पादन घट्छ भन्ने कुराको उहाँहरूलाई पनि चिन्ता छ। सँगसँगै यस वर्ष जुन वर्षाले पनि यो प्राकृतिक प्रतिकूलताले पनि किसानहरूलाई असर गरिरहेको छ। जुन तराई मधेसमा पानी नपरेर सिँचाइको अभाव भइरहेको छ, सँगसँगै यो मलको अभावले पनि किसानहरू धेरै नै प्रताडित हुनुहुन्छ। र यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो वितरण प्रणालीमा जुन भेदभाव गरिराखिएको छ, वितरण प्रणालीमा जुन अघि जीएम साहबले पनि राख्नुभयो कि मिलेको छैन, उहाँले त्यसमा त स्वीकार्नुभयो, तर नमिलेको कुरा अर्को हाम्रो पक्षधरता हो। यो पक्षधरता लियो भने र छानी छानी आफ्ना मान्छेलाई मात्रै वितरण गर्ने र अरूलाई नगर्ने हो भने अब उहाँहरूले जुन सत्तासीन दलहरू हुनुहुन्छ, जो अहिले एमाले काङ्ग्रेसको नेतृत्वमा सरकार छ, उहाँहरूले आफ्नो मान्छेलाई मात्रै वितरण गर्ने हो भने साँच्चीकै किसानहरू प्रताडित भइरहने हो भने युवा किसानहरू यसरी जाग्दै गर्दाखेरि उहाँहरूको पनि के हुन्छ हालत, म यहाँबाट खबरदारी गर्न चाहन्छु।
ज्ञापन पत्र वाइसेलले सरकार र सम्बन्धित निकायहरूलाई कृषकको पीडा सुन्न र समाधान गर्न चेतावनी दिएको छ। वाइसेल कार्यकर्ताहरूले सरकार र कृषि मन्त्री विरुद्ध नाराबाजी समेत गरेका थिए। आइतबार मन्त्रालयमा आयोजना गरिएको आपतकालीन उच्चस्तरीय बैठकमा मन्त्री खड्काले जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतका सचिवहरू सुरेश आचार्य एवं सरिता धवाडी, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य, सिंचाई विभागका महानिर्देशक सञ्जीव बराल लगायत सहसचिव, उपसचिव तथा प्राविधिकहरूसँग छलफल गर्दै मध्य प्रदेशका 8 जिल्लामा सिंचाई र खानेपानीको समस्या समाधानमा केन्द्रित हुन स्पष्ट निर्देशन दिनुभयो। कागजी प्रक्रिया, टेन्डर झन्झट, खरिद प्रणालीको जटिलता भन्दा माथि उठेर जुनसुकै कानुनी विकल्प प्रयोग गरेको भए पनि जनतालाई तत्काल राहत दिन उहाँले निर्देशन दिनुभएको थियो। उहाँले सिंचाईका लागि डिप बोरिङ, सोलर पम्प, अस्थायी मोटर सेट तथा पाइपलाइन बिछ्याउने जस्ता उपाय तत्काल सुरु गर्न समेत निर्देशन दिनुभयो। साथै खेतमा ढिलो रोपाई गर्नु परे पनि कम पानीमा उच्च उत्पादन दिन सक्ने उन्नत जातका धानको बिउ तथा आवश्यक कृषि उपकरण समेत किसानसम्म पुर्याउने गरी अघि बढ्न उहाँले आग्रह गर्नुभयो।
काहीँ तपाईँको 50% चाहिँ भइसक्यो खेती भइसकेको ठाउँ पनि धाजा फाटेको छ, तिनलाई पनि पानी चाहिएको छ होइन। र निक्लिएको पानीहरू झन्डै 10% पानी खानेमा प्रयोग होला, बाँकी सिँचाइ हुन्छ। र कति पानी निकाल्नुपर्छ, त्यो एउटा वाडामा कति आवश्यक छ भन्ने हिसाब म्याथमेटिकल्ली हिसाब गरेर त्यो प्लानमा काम गर्नुपर्नेछ। त्यो खालको तपाईँहरूको रिपोर्ट पनि चाहियो, त्यो खालको चाहिँ सेयरिङ पनि हुनु पऱ्यो र त्यो अनुसारको हामी टास्क फोर्स पनि बनाउँछौँ। प्रत्येक वाडा स्थानीय सरकारसँग तहसँग मिलेर प्रदेश सरकार हामीहरू बसेर र हामीहरू पनि सबै अन्तर मन्त्रालय हाम्रो अन्तर्विभागसँगको छुट्टा छुट्टै हामी टास्क फोर्स बनाउँछौँ। किन्ने फिट गर्ने सिँचाइ गर्न थालिहाल्ने होइन, त्यो कतिवटा हो, कहाँ कहाँ हो, त्यो एउटा छ। जस्तै सिस्टम चाहिँ रिपेयर मेन्टेनेन्स कति हो, तिनले कति दिन्छ, तपाईँको चाहिँ टोटल सिँचाइ गर्नलाई हामीलाई कति पानीको रिक्वायर हो, पानीको अमाउन्ट पनि चाहियो के, क्वान्टिटी कति हो, त्यो अनुसारको चाहिँ सिस्टम डेभलप गर्दै जानु पर्यो। इलेक्ट्रिसिटीको ट्रान्सफर्मरको कुरा हामी गरिहाल्छौँ, त्योपट्टिको अहिले पछि तपाईँहरूले सुन्ने गरी कुरा हुन्छ। अब हामी चाहिँ एपिसीको के गरिरहेछ अहिलेसम्म त्यो पनि एकचोटि बुझिहालौँ, कति गरिरहेछ के छ होइन। हामीलाई त टोटल पानीको क्वान्टिटी को रिक्वायर्ड चाहियो क्या, हाम्रो आवश्यकता यति पानी हो, एउटा वाडालाई लिनुहुन्छ अथवा 10 किलोमिटरलाई लिनुहुन्छ के हो क्या, त्यो चाहियो कि पहिले। तपाईँहरू अलि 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 माइन्युटली गइदिनु पऱ्यो क्या, अनि मात्रै यो हामीले गर्न खोजेको काम अनुसारको टार्गेट मिट हुन्छ।
बैठकमा सहभागी भएका प्राविधिक र पदाधिकारीहरूले मन्त्रालयको निर्देशन तत्काल कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। मन्त्री खड्काले अब हरेक 24 घण्टामा प्रगति विवरण बुझाउने व्यवस्था पनि सुरु गर्न निर्देशन दिनुभएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नवप्रवर्धन मार्फत सामाजिक रूपान्तरणको पक्षमा कंग्रेस उभिँदै आएको बताउनु भएको छ। नेपाली कंग्रेस विज्ञान तथा सूचना प्रविधि विभागले आइतबार पार्टी कार्यालय सानेपामा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले आर्टिफिसियल इन्टेलिजेन्स लगायत नयाँ प्रविधिबाट मुलुकको विकासमा योगदान पुग्न सक्ने समेत बताउनुभयो। उहाँले कंग्रेसले सूचना प्रविधिका माध्यमबाट आर्थिक गतिविधि बढाउन, सुशासन कायम गर्नका साथै विशेष गरी जनतालाई केन्द्रमा राखेर उपलब्धि केन्द्रित प्रविधि मैत्री नीति अपनाउने पक्षमा रहेको धारणा राख्नुभयो। आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग बढाउन सके नेपाल धेरै अघि बढ्ने उहाँले विश्वास व्यक्त गर्नुभयो।
पूर्वाधार, रोजगारी तथा सार्वजनिक सेवा प्रवाहमा पनि जिम्मेदार र प्रभावकारी रूपमा आवश्यक छ। सूचना प्रविधिले जनतालाई छिटो, सजिलो र पारदर्शी ढङ्गले सेवा दिन उल्लेखनीय भूमिका खेलिरहेको छ। घर घरमा इन्टरनेट पहुँच, मोबाइल ब्याङ्किङ, अनलाइन फराम, डिजिटल स्वास्थ्य सेवा तथा डिजिटल शिक्षा, यी सबै प्रविधि मैत्री योजनाहरूले जनताको जीवनशैली यी सबै प्रविधि मैत्री योजनाहरूले जनताको जीवनशैली सरल, समावेशी र सम्मानजनक बनाउँदै आएको छ। नेपाली काङ्ग्रेस नेतृत्वको सरकारको अग्रसरतामा जारी भएको दूरसञ्चार सम्बन्धी नीति ऐन नियमहरू आज नेपालको टाढाका बस्तीहरू र सबै नागरिकहरूमा प्रविधि पहुँच ल्याएको छ। प्रविधिको क्षेत्रमा अझ धेरै काम गर्न बाँकी छ। एक क्लिकमै ब्याङ्किङ सेवा, सरकारी जानकारी, कृषि परामर्श वा स्वास्थ्य सल्लाह उपलब्ध गराउने व्यवस्था यिनी उदार अग्रगामी नीतिहरूको परिणाम हो भन्नेमा दुई मत छैन। हाम्रो पार्टी नेपाली काङ्ग्रेस सधैँ नव प्रवर्तन, इनोभेसन प्रविधि मार्फत सामाजिक रूपान्तरणको पक्षमा उभिँदै आएको छ। नेपाली काङ्ग्रेसले सूचना प्रविधिलाई आर्थिक गतिविधि बढाउन, सुशासन कायम गर्न, प्रविधिमा पहुँच पुर्याई विशेष गरी युवा उद्यमी, अनुसन्धानकर्ता र समग्र निजी क्षेत्रको सृजनशीलता प्रवर्धन गर्न उपयोग गर्ने, जनतालाई केन्द्रमा राखेर उपलब्धि केन्द्रित प्रविधि नीति अपनाउने पक्षमा छु। अन्तमा आज हामी सबै मिलेर प्रविधि मैत्री, नवपरिवर्तनशील र समृद्ध डिजिटल नेपाल निर्माणमा लाग्नुपर्ने बेला आएको छ।
उहाँले घर घरमै इन्टरनेटको पहुँच, मोबाइल ब्याङ्किङ, डिजिटल शिक्षा, स्वास्थ्य सेवा र प्रविधि मैत्री योजनाहरूले जनताको जीवनशैली सरल र समावेशी बनाउँदै ल्याएको धारणा राख्नुभयो। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकप्रति आपत्ति जनाउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा विधेयकमाथि संशोधनकर्तासँगको छलफलका क्रममा उहाँले विधेयकमा रहेको प्रावधान संविधान र संहिताको प्रावधान विपरीत रहेको भन्दै आपत्ति जनाउनुभयो। सुकुम्बासी समस्या समाधान गर्न भूमि ऐन र वन ऐन पर्याप्त रहेकाले भूमि सम्बन्धी विधेयक ल्याउन आवश्यक नरहेको उहाँले बताउनुभयो। अध्यक्ष यादवले सुकुम्बासीको नाममा हुकुमबासीहरूलाई जग्गा बाँड्ने काम भएको आरोप समेत लगाउनुभयो। त्यस्तै माओवादी प्रमुख सचेतक हेतराज पाण्डेले घर जग्गा व्यवसाय बाहेक अन्य प्रायोजनका लागि प्राप्त गरेको जग्गा वा स्वीकृत लिएको जग्गा बेचबिखन गर्न नपाउने व्यवस्था राख्नुपर्ने सुझाव दिनुभयो। उहाँले अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदै जग्गाको प्रकृति, क्षेत्रफल र मूल्याङ्कन समेतको आधार तयार गरी सोही आधारमा सम्बन्धी स्थानीय तहको कार्यपालिकाले गरेको निर्णय बमोजिम दस्तुरले जग्गाको स्वामित्व उपलब्ध गराउन सक्ने व्यवस्था गर्नुपर्ने संशोधन रहेको जानकारी गराउनुभयो। त्यस्तै सांसद प्रकाश ज्वालाले अहिले पनि भूमिहीनलाई जग्गा उपलब्ध गराउने काम भइरहेको भन्दै कुन कानून अनुसार पूर्जा उपलब्ध गराएको हो भन्दै प्रश्न गर्नुभयो। उहाँले वास्तविक सुकुम्बासीहरूलाई पूर्जा पाउन वञ्चित भएको भन्दै यसलाई सहज गराउन आवश्यक कानुनी व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो।
पर्याप्त छ। वन ऐन 2000 76 को पर्याप्त छ, यो किन ल्याउनु परेको? त्यही अन्तर्गत लाखौं मान्छेलाई त जग्गा बाँडिसकेको छ, यो ल्याउनु पर्ने जरुरतै थिएन, नम्बर 1। नम्बर 2 के हो भन्दाखेरि मेरो अब्जेक्सनै छ, यो संविधानको विपरीत छ। संविधानको धारा 109 को अनुसूची 6 को विपरीत रहेको छ यो। र सर्वोच्च अदालतको दुईवटा संवैधानिक इजलासबाट दुईवटा फैसलालाई ध्यान दिनुपर्ने हुन्छ। एउटा फैसला 80 साल माघ 21 गते सुप्रिम कोर्टको संवैधानिक अदालत र अर्को चाहिँ के भन्दाखेरि 2081 साल माघ 2 गतेको संवैधानिक इजलासले गरेको फैसला के हो त भन्दाखेरि जुन विषय प्रदेशको क्षेत्राधिकारभित्र पर्छ, जुन विषय स्थानीय तहको अधिकारभित्र पर्छ र सङ्घभित्र पर्छ र साझाभित्र पर्छ, त्यस्ता विषयहरूमा संशोधन गर्दा सम्बन्धित प्रदेशको सभाको अनुमति लिनुपर्छ। त्यो नलिएको चाहिँ कारणले चाहिँ के छ भने यस्ता संशोधनहरूलाई संवैधानिक इजलासले पहिला पनि बदर गरिसकेको छ। यो भूमि र वन दुवैको क्षेत्राधिकारभित्रको कुरा हो, प्रदेशको क्षेत्राधिकारभित्रको कुरा हो। के प्रदेश सभाको अनुमति लिएर ल्याइएको हो त? यदि होइन भने संविधानको उल्लङ्घन पनि हो, संघीयतामाथिको प्रहार पनि हो यो। त्यस कारणले यो घोर आपत्तिजनक छ, यो गलत छ। कुन मनसाले ल्याएको हो त्यो चाहिँ स्पष्ट भएन। मेरो अब्जेक्सनबाट अनि म सुरु गर्छु। के असंवैधानिक विधेयक ल्याउन पाइन्छ? के क्षेत्राधिकार मिच्न पाइन्छ? के अनुसूची मिच्न पाइन्छ? त्यो अधिकार छ र? र भोलि गएर यो सार्वजनिक विषय बन्छ, जनताको विषय बन्छ र कोर्टमा गयो भने बदर पनि हुन सक्छ एउटा। अब दोस्रो चाहिँ के हो त भन्दाखेरि अब सुकुम्बासी समस्या हल गर्नका लागि ल्याएको भने अहिलेकै कानुन पर्याप्त छ। अस्ति भर्खरै प्रधानमन्त्रीजीले झापामा यही कानुन अन्तर्गत त लाल पूर्जा बाँडेर आउनु भएको छ। यो केलाई बाधा भयो र के गर्न खोजेको र त्यो नपाएको कारणले यो ऐन ल्याउनु परेको यो प्रश्न छैन। क्लियर। दोस्रो, अहिलेसम्म पहिलो कुरा त के हो भने सुकुम्बासी को हो, तिनका संख्या कति छन् भूमिहीनका? सुकुम्बासीका नाममा हुकुमबासीहरूले जग्गा पाएका छन्।
मैले आफ्नो चाहिँ यो विधेयकको दफा 2 को 1 मा के संशोधन राखेको छु भने मूल ऐनको दफा 12(6 को उपदफा 4 झिकी दियाएको उपदफा 4 राख्ने, घर जग्गा व्यवसाय बाहेक अन्य प्रयोजनलाई प्राप्त गरेको वा स्वीकृति दिएको जग्गा यस उपदफा बमोजिम बेचबिखन गर्न पाइने छैन भन्ने एक थोक। अनि त्यसपछि त्यसलाई चाहिँ के गर्ने त भन्दा यहाँ बेचबिखन गर्न पाइनेछ भन्ने विषयवस्तु जो ल्याएको छ यसरी गर्न पाइँदैन र यो यसरी गर्न पाइँदैन, यो चाहिँ पाइने छैन भनेर चाहिँ राख्नुपर्छ भन्ने मेरो अर्को संशोधन छ। चाहिँ के अरे प्रस्तावित गरेको छु। त्यसमा उपदफा 1 बमोजिम अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदा जग्गाको प्रकृति, क्षेत्रफल र मूल्याङ्कन समेतको आधार तयार गरी सोही आधारमा सम्बन्धित स्थानीय तहको कार्यपालिकाले गरेको निर्णय बमोजिम दस्तुर लिई जग्गाको स्वामित्व उपलब्ध गराउन सक्नेछ। अरू सबै कुरा त चाहिँ के अरे अव्यवस्थित बसोबासीलाई उनीहरू पहिलेदेखि बसिरहेछन्, त्यहाँ जग्गा दिनुपर्छ भन्ने सरकारले निर्णय गर्ने त प्रक्रियाहरू छन्, तर त्यसको कति पैसा लिने भनेर भन्ने कुरा नै यहाँ मुख्य छ। मैले अघि नै सूचित आदेशको पनि कुरा गरेँ, त्यहाँ छ। त्यसो गर्दा सम्बन्धित कार्यपालिकाको पनि कार्यपालिकाको बैठकले निर्णय गर्नुपर्छ, बैठकले निर्णय गर्नुपर्छ भनेर भनेपछि त जुनमा त्यो चाहिँ ऊ छ त्यो मूल्य निर्धारण गर्दाखेरिमा कति लिने हो त, त्यो चाहिँ घरको घडेरीको कति पैसा हो त, फरक फरक ठाउँमा त फरक फरक होला, यसमा कति पैसा लिने हो, त्यस्तो लिनको लागि सम्बन्धित स्थानीय तहको कार्यपालिकाको बैठकले यो ठाउँको चाहिँ जग्गाको क्षेत्रफलको आधारमा भए यति लिने, घरको चाहिँ तलाको आधारमा भए यति लिने, कच्चीको भए यति लिने, पक्कीको भए यति लिने, अथवा स्क्वायर फिटको यति लिने, यस्तो किसिमको पर्दाखेरिमा चाहिँ त्यो स्थानीय तहलाई हामी त अहिले सङ्घीय उसमा गइसकेका छौँ, यसकारण उनीहरूसँग चाहिँ लिनुपर्छ भन्ने विषयवस्तु मैले राखेको छु।
सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई कतिपय ठाउँमा चाहिँ हामीले पूर्जा वितरण त गरिरहेकै छौँ। कुन कानुन अनुसार, कुन ऐन अनुसार उहाँहरूले पूर्जा पाउनुभयो त? अब को को चाहिँ सुकुम्बासीहरू कानुनको कारणले, ऐनको कारणले, भूमि सम्बन्धी ऐनको कारणले चाहिँ पूर्जा पाउन वा चाहिँ जग्गा धनी प्रमाणपत्र पाउन वा जग्गा धनी हुन, हैन, जग्गाको स्वामित्व पाउनबाट वञ्चित भए त हो। बरु एउटा कुरा के गर्न सकिन्थ्यो भने वन ऐनले, निकुञ्ज सम्बन्धी ऐनले कहीँ कतै चाहिँ साँच्चीकै सुकुम्बासीहरूलाई चाहिँ जग्गा वितरण गर्नलाई असजिलो पारेको छ, त्यो फुकाउनु पर्थ्यो। त्यतापट्टि सरकारको ध्यान गएको छैन। म गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु।
भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि 99वटा संशोधन प्रस्ताव दर्ता भएका छन्। सोमबार पनि विधेयकमाथि संशोधन दर्ता गराउने सांसदहरूसँग छलफल हुने समितिले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले मिडिया काउन्सिल विधेयक 2080 सम्बन्धमा विज्ञसँग छलफल गरेको छ। सिंहदरबारमा आइतबार बसेको बैठकमा विज्ञहरूले विधेयकमा रहेको केही व्यवस्थालाई सुधार गर्दै अघि बढ्नुपर्ने सुझाव दिएका थिए। बैठकमा सार्वजनिक सेवा प्रसारण नेपालका अध्यक्ष डाक्टर महेन्द्र विष्ट, वरिष्ठ पत्रकार तारानाथ दाहाल, त्रिभुवन विश्वविद्यालय पत्रकारिता विभागका विज्ञ लगायतले मिडिया काउन्सिल विधेयकको उद्देश्य पत्रकारिताको क्षेत्रमा आउन सक्ने विविध विषयलाई नियमन गर्ने विधेयक भएकाले मिडिया काउन्सिललाई स्वायत्त हुने गरी कानून बनाउनु पर्ने सुझाव दिए। त्यस्तै मिडिया काउन्सिलमा स्वतन्त्र नियुक्ति, संसदको प्रतिनिधित्व अनिवार्य रूपमा रहने प्रावधान रहने समेत सुझाव उनीहरूले दिएका छन्। साथै उनीहरूले विधेयकले छापा माध्यमलाई जति नै प्रसारण माध्यमलाई पनि प्राथमिकता दिनुपर्नेमा जोड दिएका थिए। समितिले सोमबार मिडिया काउन्सिल विधेयकका सम्बन्धमा सरकारवालाहरूसँग अन्तर्क्रिया गर्ने जनाएको छ। पत्रकारिता क्षेत्रमा पेसागत तथा व्यावसायिक आचरण कायम राख्न तथा सो नियमलाई प्रवर्धन गरी स्वच्छ, स्वतन्त्र र जवाबदेही पत्रकारिताको विकास तथा संरक्षणका लागि स्वायत्त नियामक निकायको रूपमा मिडिया काउन्सिलको स्थापना र सञ्चालनका लागि सरकारले उक्त विधेयक ल्याएको हो। उज्बेकिस्तानको तास्केन्ट सहरमा सम्पन्न वर्ल्ड युथ सबात च्याम्पियनसिपमा नेपालका बसिल तोयनाले रजत पदक जितेका छन्। प्रतियोगिताको दोस्रो दिन 80-85 केजी तौल समूहमा उज्बेकिस्तान, फ्रान्स, अजरबैजान र नेपालका खेलाडीबीच लीग चरणमा खेलाएको खेलमा नेपालका बसिलले पहिलो खेलमा आयोजक उज्बेकिस्तानका जिदिरोब मोहम्मदलाई हराई 3 अङ्क हासिल गरेका थिए। दोस्रो खेलमा अजरबैजानी खेलाडी मोहम्मद सुलेमनोभलाई पराजित गरी 6 अङ्क बटुलेका उनी तेस्रो खेलमा फ्रान्सका खेलाडी मनभिन पेरोल वाकोभर दिएर 9 अङ्क बटुली फाइनल प्रवेश गरेका थिए। 7 अङ्क बटुली फाइनल प्रवेश गरेका फ्रान्सकै खेलाडी पल्मिन पेरेइससँग तेस्रो दिन भएको फाइनलमा पराजित भएपछि बसिलले रजत पदकमै चित्त बुझाउनु पर्यो। सभात खेलको जन्मदाता फ्रान्सको खेलाडीसँग फाइनलमा भिड्न पाउनु गर्वको विषय भएको नेपाल सभातका संस्थापक अध्यक्ष तथा टिम कोच एवं एसियन सभात कन्फेडरेसनका कार्यकारी सदस्य लक्ष्मण बस्नेतले बताउनुभयो। प्रतियोगिता जुलाई 23 देखि 27 सम्म चलेको थियो। नेपाल एथलेटिक्स संघको निर्वाचन रोक्न सरोकारवालाहरूले माग गरेका छन्। तदर्थ समितिका सदस्यहरूले आइतबार पत्रकार सम्मेलन गर्दै नेपाल एथलेटिक्स संघ विरुद्ध उच्च अदालत पाटनमा परेको रिटको फैसला आएपछि मात्र निर्वाचन प्रक्रिया अगाडि बढाउन माग राखेका हुन्। राजीव विक्रम शाह संयोजक रहेको संघले साउन 14 गतेका लागि निर्वाचनको तयारी गरिरहेको बताइएको छ। 2080 जेठ 30 गते गठन भएको नेपाल एथलेटिक्स संघ तदर्थ कमिटिका बहुमत सदस्यहरूले अवैधानिक हालको एथलेटिक्स संघ उप उच्च अदालत पाटनमा रिट दायर गरेको बताइएको छ। राष्ट्रिय खेलकुद विकास ऐन 2077 तथा राष्ट्रिय खेलकुद विकास नियमावली 2079 अनुसार गर्नुपर्नेमा कानून विपरीत राष्ट्रिय खेलकुद परिषदबाट विधान स्वीकृति नै नगराई गैर कानूनी विधानको आधारमा देशका विभिन्न जिल्ला र प्रदेशहरूका पदाधिकारीहरूलाई भ्रममा र प्रलोभनमा पारी अवैध कमिटी गठन गर्दै हिँडिरहेको शाह संयोजक रहेको एथलेटिक्स संघ तदर्थ कमिटिको आरोप छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।